हेलो, आज हामी अहिले के अरे बायोलोजिकल रेस्ट।
स्वास्थ्य प्रशासक आदरणीय डाक्टर अशिष शर्मा सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सुसु लाग्यो।
तयार गरिएको छ, त्यो मापदण्ड अनुसार चाहिँ।
भनेको नि पुग्छ। डिसइन्फेक्सन मेथडबाट अथवा
चाँडै, तर हामी चाँडै सकेका छौँ। बसाइ पछाडिको टेबललाई गाह्रो छ।
यहाँको जस्तो त केही आउनु अघि देखाउनु भएको थियो सिम्पल नाच पनि त्यस्तो। उसै
रेडी।
ल भयो।
मलाई नदेखाउनु फेरि। मान्छेले भन्नुभयो कि म्याम पनि त्यहीँ हुनुहुन्छ सोचिरहेको थिएँ कि त्यसमा आउनुहुन्छ सोचिरहेको थिएँ। म्याम पनि हुनुहुन्छ होला सोचिरहेको थिएँ। पछि भन्नुभयो गाडी प्याक
त्यहाँ त त्यस्तो भन्नुभएछ र हामीलाई त अर्कै भन्नुभयो होइन।
मलाई थाहा भयो।
दिनमा कतिचोटि गर्ने हो, त्यो गर्नको लागि चाहिँ त्यो ओभरअल कुराहरू कसले हेर्ने हो?
के भन्छु भन्दाखेरिमा चाहिँ पहिल्यै अब हामी जवानी अवस्थाको, मेरै जवानी अवस्थाको कुरा गर्दैछु होइन। अब कोही हाम्रो जवानी अवस्थामा छौँ, कोही अलिक 35 क्रस गरिसकेका छौँ होइन।
बाबा
हामी विभिन्न भेराइटीका छौँ यहाँ चाहिँ।
भेराइटी।
र चाहिँ हाम्रो सुरु सुरुमा माया बस्दाखेरि पहिला चाहिँ के हुन्छ भने मन मिल्छ, मन मिलिसकेपछि आँखाहरू बुझाउँछौँ, आँखाले कुराकानीहरू गर्छौँ, अनि त्यसपछि रेस्पोन्स आउँदै जान्छ। अनि त्यसपछि हाम्रो पालामा चाहिँ अब उसलाई कसैलाई मन पराएको छ भने चाहिँ एक्सप्रेस गर्ने तरिका भनेको चाहिँ पेपरमा लेखेर दिने, साथीलाई भन्ने, अनि केही लेखेर उसको कपीमा राखिदिने होइन, त्यस्तै किसिमले चाहिँ गरिन्छ। अहिले चाहिँ एकदमै म्यासेन्जर भाइबर आएका छन्, एकदमै हामीलाई टेक्नोलोजीले सजिलो बनाइदिएको छ। र हाम्रो पालामा चाहिँ पहिला के हुन्छ त आँखाहरू बुझाउने, मन पर्दै जाने, त्यस्तै हुन्छ। त्यस्तै हुँदै हुँदै गयो, आँखा बुझ्दै गयो, मन पर्दै गयो, कुराकानीहरू हुन थाले, साथीहरूले नाम जोडेर बोलाउन थाले, अनि गर्दै गयौँ, गर्दै गयो, नाम जोड्दै गयो, घरमा कुरा हुँदै गयो। अनि त्यसपछि अब पढाइ पनि ब्याचलर डिग्री गऱ्यो, अब घरमा विभिन्न कुराहरू हुन थाल्यो। अनि कुरा हुँदै गर्दा अब हाम्रो कल्चर अनुसार चाहिँ मैले चाहिँ भन्न पऱ्यो नि, हजुरको घर परिवारबाट चाहिँ मेरो घरमा माग्न जानु चलन अनुसार चाहिँ अब उसले पनि बिमारीलाई अनि अङ्कलहरूलाई आफ्नो बाबालाई लिएर चाहिँ मेरो घरमा चाहिँ गयो होइन। अनि गइसकेपछि मेरो बुवाले चाहिँ होइन हुँदैन, मैले मेरो छोरी दिँदिनँ, दिन सक्दिनँ तिमीहरूलाई, अब जात मिल्दैन, भात मिल्दैन, के के मिल्दैन मिल्दैन, धेरै कुरा मिल्दैन। अनि त्यो भइसकेपछि चाहिँ अब के गर्ने त, अब सात दिनसम्म सँगै बाँच्ने सँगै मर्ने कसम त खाएका थियौँ। बच्चैदेखि कुराकानीहरू भइरहेछ, साथीहरूले नाम जोडिरहेछन्, सबैलाई थाहा छ, सबैले प्यार लगाइसके। अनि घरबाट कुरा मिल्दैन, अनि घरबाट कुरा नमिलिसकेपछि फेरि हामी एक भेट भेट्न गयौँ। अनि भेटिसक्दा होइन अब के गर्ने त, कुरा नमिले पनि भाग्न पनि सकिँदैन, फेरि अब के गर्ने भन्ने कुरा भयो। अनि हामी चाहिँ एउटा डेटिङ एरिया चाहिँ सिलेक्ट गऱ्यौँ, जुन चाहिँ नारायणीको पुल थियो। अनि साउनको महिना नारायणीको पुलबाट तल हेरेर त्यो उर्लिरहेको भेल हेरिरहेको थियौँ, किनभने हामी त सबै दिने, सँगै मर्ने सँगै बाँच्ने कसम खाएको मान्छे, अनि कसैलाई धोका दिनु पनि भएन। तर त्यसपछि नारायणीको पिरमा हजारौँ जोडीहरू बाँधेर बसिरहेको थिएँ। अनि प्रहरीले चाहिँ रेस्क्यु पनि गर्न खोज्दै थियो, तपाईँ यता नबस्नु, छेउछेउमा जानु भन्दै थियो।
उसलाई चाहिँ कविता आउँथ्यो। अनि मैले चाहिँ अब मन डाइभर्ट गर्नको लागि उसलाई चाहिँ अब मर्नुभन्दा अगाडि तिम्रो कविता सुनेर मरौँ न त भनेर भने।
ल्याउ भात खतरा हो नि।
अनि उसले भन्यो कविता, फुल झरे पनि काँडा झर्दैन, हामी मरे पनि हाम्रो माया मर्दैन, हामी मरे पनि हाम्रो माया मर्दैन भन्यो। रात आए अब रातको आउँछ भने जस्तै मैले पनि उसले त्यो कविता भन्दै गर्दा मेरो घर परिवार अनि बुवा आमाको सम्बन्धहरू सबैलाई सम्झेँ। अनि त्यसपछि फेरि मैले उसले मलाई कविता भन्न आग्रह गर्यो। अनि मैले भने, फुल झरे पनि काँडा झर्दैन, फुल झरे पनि काँडा झर्दैन, तिमी मरे पनि म त मर्दिनँ, तिमी मरे पनि म त मर्दिनँ। धन्यवाद।
फर्स्ट होइन, one
First step, first step.
One भने सरले एउटा जोड्नु भएको छ होइन, एक भयो नि होइन, एक ढिका जस्तो भयो नि, एक भयो भने त्यसपछि
हजुर हजुर।
फर्स्ट स्टेप भयो, त्यसपछि सेकेन्ड स्टेपमा
एउटा माथि अर्को दुई भयो होइन, दुईवटा हात एउटा माथि अर्को दुई भयो, सम्झिनलाई सजिलो कि दुई।
सेकेन्ड भयो। हजुर। नयाँ नयाँ थ्री।
त्यसपछि
स्टेप भयो, त्यसपछि तेर्सोमा चाहिँ
तिनवटा औँला बिचमा, तिनवटा औँला बिचमा होइन, तिनवटा औँला बिचमा
चुप।
रब गर्दाखेरि यो
होइन, यसरी होला।
सेकेन्ड भयो।
अब यसरी हो कि यो थर्ड स्टेप हो।
अब तिनमा यो होला नि, यो तिनवटा कापमा जान्छ नि त, तिन
तिनमा यो सर, तिनमा यो।
त्यस्तो
सम्झिनलाई सजिलो कि त्यही भएर भने ठ्याक्कै तिनवटा फोल्डमा गएपछि तिन भयो क्या।
थर्ड स्टेप
अब यो त्यसपछि
कहाँ हुन्छ? फोर हुन्छ नि, यसो त फोर हुन्छ नि।
होइन कि
पहिला उहाँले भन्नुहुन्छ, नमिलेपछि हामीले
प्लिज है, ल फर्स्ट, ल फर्स्ट, सेकेन्ड, सेकेन्डै भयो त्यो पनि, third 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 fourth, yes. ल ल भन्नु, बुढी औँलालाई छोडिदिनु भयो।
ल आउनुहोस्, शीतल आउनुहोस् त।
हामीले जनरली चाहिँ 6 स्टेप भन्छ, WHO अनुसार चाहिँ सेभेन स्टेप भनेर पछि चाहिँ थपेको यो होला है।
यो त उमा ओटीमा
त्यसपछि हामीले एभ्री 5 सेकेन्ड भनेर वान स्टेप चाहिँ 5 सेकेन्डका दरले गर्छौँ
7 5 चाहिँ 35 मिनिमम होइन, 35 40 मिनिमम चाहिँ 5 भन्दा माथि
है। अब फर्स्टमा चाहिँ अब हामीले मजाले हातमा भरिने गरी साबुन ह्यान्ड वास के छ त्यो चाहिँ कम्प्लिटली लगाउँछौँ होइन। अनि यसरी फर्स्ट 1 1 भयो, 1 2 3 4 5 भयो।
1 सबैले गर्नुहोस् त, सबैले।
अनि त्यो पछाडि हामीले सेकेन्डमा चाहिँ यसरी एउटा हातमाथि अर्को हात राखेर है, अनि यसरी 2 3 4 5, अर्को पनि 1 2
ल फेरि गर्नु, सबैले गर्नुहोस् त।
3 4 5
3 4 5। अनि यो दुईवटा हातको इन्टरलक गरेर अनि हामीले यो यसको यो के भन्छ यो पामको चाहिँ मिच्ने है, दुईवटा हात मजासँग
हो यो हो कि हो पामले
गयो अघि भात खायो स्वाद।
दुईतिर गरेर 1 2 3 4 5 दुई साइडतिरै मिच्छ मजाले होइन।
अनि यस्तो
त्यो भइसकेपछि हामीले हात इन्टरलक गर्छौँ फोर्थ स्टेपमा है। इन्टरलक गरिसकेपछि हामीले यसरी चारवटा औँला दुई
चारवटा औँलाले,
चारवटा
साइडतिरै 1 2 3 4 5 चारवटा भयो।
चार भनेको चार औँला, 40
त्यस पछाडि हामीले थमलाई मात्रै सिङ्गल थमलाई गर्छौँ।
यसरी
यो चाहिँ फिफ्थ स्टेप भयो। यो चाहिँ हामीले कस्टन राखेर नहल्लाइकन यसरी चाहिँ 1 2 3 4 5
4 5 same 5
अर्को ह्यान्ड
सेम गरी यो 1 2 3 4 5। अब चाहिँ हाम्रो यो फिङ्गरको नेलहरूको चाहिँ लास्ट सेकेन्ड लास्टमा है नेलहरू अनि मजाले हामीले मजाले 1 2 3 4
बल्ल यो नेलहरू त्यही त यसमा मात्रै औँला गर्ने
4 5 same as त्यसैमा।
5 चाहिँ यो गर्छौँ। नेक्स्ट फेरि यसरी नै 1 2 3 4 5। अब सबै भइसक्यो। लास्टमा बसिसकेपछि हामीले चाहिँ रिस्टको त यसरी गर्छौँ र अनि चाहिँ वास गर्छौँ।
यहाँबाट इल्बोसम्म
भयो, सबैलाई आयो, क्लियर छ नि होइन?
त्यो चाहिँ सर्च त्यही नै हो।
उहाँले भने जस्तै वान यो हुन्छ।
भोलिको कार्यक्रमको चाहिँ रिभ्यू गरिदिनको लागि, मतलब आजको जति हामीले जे जे।
सब हिँडेको देख्छु कि यिनीहरू कति आत्तिने। जाम नि त, जाम के जाम। फेरि उसलाई सुसु। के भिडियो बनाएको छु, भिडियो रुक्नु है।
राजेन्द्र जोशी। राकेश जानु क्या हो?
के हो यो यस्तो? मेरो मोबाइलमा पनि गरेछु कि त्यही भएर।
के हो अहिले कसले बन्द गर्छ यो? बन्द गर्नु त।
म राम्री मान्छेले बन्द गर्छु भयो।
साथीहरू, हाम्रो ट्रेनिङ भइयो अनि हामी चाहिँ रुम नपाएर बसिरहेको छौँ। रुमको कार्ड चाहिँ पाएको छौँ गाइजहरू, तर रुम पाएको छैनौँ।
नपाए नभन्नु।
अब चेकआउट गर्नु भएको छैन। अमेरिका चेकआउट गरेपछि हामी रुममा जान्छौँ, रेस्ट गर्छौँ, फ्रेस हुन्छौँ, के के गर्छौँ गर्छौँ है कि नै गाइजहरू।
जान्छौँ र रेस्ट गर्छौँ, फ्रेस गर्छौँ।
हामीले रुम पाएको छैनौँ, त्यही भएर हामी भिडियो बनाउँदै बसेका छौँ। हामी साथी हो, साथीहरू कृष्णनगर र शिवराज नजिक नजिक छ, एट्याच छ, हो कि नै? ल हेर्नु, हामी चारवटी हो आज, चारवटीले रकआउन गर्ने आज।
अरू के भन्नु छ कि? यो चाहिँ युट्युबमा आउँछ नि त, युट्युबरको अलि धेरै धेरै भ्युज आउँछ होइन।
युट्युबमा आउँछ यो चाहिँ, हामी युट्युबमा पछ्याक हाल्छौँ, भ्यू आउँछ। अनि त्यसपछि हामी आएको छौँ एसियन बुद्ध होटल भैरवा, 3 दिने तालिममा।
बस। अनि अरू अरू अनि आज कुन दिन हो?
त्यही हो।
लास्ट डे हो आज हो र?
First day. What are you talking lady? Not last day, it's first day.
First day.
First day, holiday, special day.
इसका मतलब क्या है?
क्या है वो मजाक है।
अच्छा।
न घुम्ने डे। हेर्नु, यो डोर मलाई देखेर आफै ओपन हुन्छ, यी अब क्लोज हुन्छ।
आज हाम्रो भेट भएको दिन नचिने झै गर्दैछौ किन? नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभ।
साथीहरू, रुम चाहिँ पाएको छैनौँ, सो त्यही भएर हामी चाहिँ अब बाहिर घुमिरहेछौँ। यी साथीहरू यहाँ घुम्नुभएको छ। यो हेर्नु, एसियनको एकदमै राम्रो, एकदमै राम्रो राम्रो भ्यू है। ल हेर्नु, माथि हेर्नु, वाउ, स्मोकिङ जोन छ यहाँ छ, यसो यति राम्रो छ। ल हेर्नु हजुर, यो चाहिँ हो स्विमिङ पुल। स्विमिङ पुल यस्तो खुली खुली area. Oh my god, oh my god, swimming गर्न मन छ, एक्लै त हुँदैन। ल हेर्नु, स्विमिङ हो। अनि म चाहिँ हो स्विमिङ गर्नु छ। अनि यहाँ माथि मसाज पनि छ, रमाइलो। ल स्विमिङ नगरे पनि
ए हुन्छ, नपठाइदिनु अहिले। हजुर
भयो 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 भयो।
माथिको पनि गराइदिइहालौँ न।
आएन,
आएछ माथिको पनि।
टक्कभित्र पसेको।
खिच्ने हो क्या अहिले? आउनु। ए सरी, ल आउनु। आउनु नि त, ल छिटो आउनु। कम थ्री गयो अब हेर त। यो चाहिँ हामी हो, यसरी आउँछ कि होइन? आएको छ नि, ऊ आएको छ ऊ त्यहाँ।
ए अँ
हामी थर्ड फ्लोरमा जाँदैछौँ बेबीहरू। ऊ उहाँ देखाउँदैन चिनी आयो, डर लाग्छ कि मलाई फेरि। ओ my God, ल thank you my God. एकदमै ठुलो रहेछ यो चाहिँ होटल होइन म्याडम? होटल चाहिँ एकदमै ठुलो, 308, 300 वा 302 त्यहाँ छ।
गजब रहेछ, गजब गजब। आइयो हाम्रो आफ्नो कोठामा अब।
आफ्नो आइयो हाम्रो कोठामा।
यही हो।
अब यो चाहिँ अब I don't know, अब यो आइडिया कसरी हो यो घुसाउने।
गाइदिए गाइदियो।
ल त नि रुम ए बाल्ने कसरी हो त light? This is so beautiful bed. Light बाल्नु पऱ्यो म्याडम पहिला, बाल्नु त
खै त कुन हो त?
छैन।
सबै जाने म त
मैले पनि सबै बालेको बोलेन।
सबै सबै बालेछ त्यो त होइन त।
छोड्नु त। What is this यार?
अन्त छ कि हामीलाई लाइटै नदिए भोक।
होइन होइन, त्यस्तो त हुन सक्दैन। नो, बाल्नु त
पक्कै यता
होइन कि त्यो मैले गरिसकेँ,
यो यता यता।
त्यसमा झन् छैन।
अनि कहाँ छ त त्यसो?
खै त।
यो चाहिँ पानी हो, ट्याक्क हेर्नु वाटर छ यहाँ। पानी अब यसमा तताउने, कफी खानु मन लाग्यो कफी खाने। यस्तो राम्रो ल्याभिस छ, मिनरल वाटर छ। I am drinking water. ल हेर्नु एउटा बुरुस निकाल्नु त, ल हेर्नु कति राम्रो बुरुस रहेछ दुईजनाले यहाँबाट यताबाट। ल उहाँ म्याडमले बुरुस निकाल्नुहुन्छ। हामी दुईजना हो आजको नाइट स्टे गर्ने साथी। वाउ, निकाल्नु ल बुरुस। अनि यहाँ अर्को पनि छ, के छ निकाल, कोलगेट देख्नुभयो इच।
I
ल वाउ, कति राम्रो होइन, राम्रो रहेछ नि। अनि त्यसपछि यो छ, यो सोप पनि छ, ड्रायर छ। ल हेर्नु साथी कति राम्रो। अनि त्यसपछि हाम्रो मोइस्चराइजर क्रिम छ, सावर जेल छ, अनि त्यसपछि स्याम्पू पनि छ। अनि हामी दुईटी छौँ यहाँ, रमाइलो गरिरहेछौँ। यति राम्रो बाथटब हेर्नु त कति राम्रो तपाईँको बेसिन। वाउ, ओके घरमा यस्तै राख्नु अब।
सबै विदेशी।
अनि त्यसपछि यो पानी आउनलाई अनि यहाँबाट चाहिँ यस्तो गऱ्यो भने यो चाहिँ कपालवाला रहेछ साथीहरू, यस्तो गऱ्यो भने उता देखिन्छ।
उता
ल हामी चाहिँ यता यो बेड देखिन्छ, यो टोयलेट भइहाल्यो। यसलाई दबाउने, यसलाई दबाउने अनि यस्तो गर्ने। हेर्नु छाम्नु तातो पानी आउँछ के, अहिले आएन ल, अहिले आउँछ ल।
ए ल
हो त्यस्तो आउँछ।
पिक्चर आउँदा I यसलाई
ल यस्तो गरेर चाहिँ अफ गर्ने। अनि त्यसपछि यति मात्रै गरेपछि यो पानी आयो। यहाँ पनि तातो आउँदैछ नि त। ए वा अँ अँ परेन।
ए यही हुन्छ, यो पनि परेन, केही बसेर आए पनि भयो होइन।
अँ यति राम्रो टोयलेट। मलाई चाहिँ मन पऱ्यो साथीहरू, एकदमै राम्रो छ।
तातो पानी आई मलाई कति कपालमा हिँड्न ज्यान नहुने हो भाइ, होइन
होटलहरू चाहिँ एकदमै राम्रो छ। एकछिन यहाँ मेरो कपिराइट लाग्छ यो भिडियोमा।
सपना कपालमा हिँड्न ज्यान नहिँड्छ।
हजुर कपिराइट लाग्छ यहाँ। एकैछिन मैले टिभी बन्द गरेँ। उहाँ छ, म छु, रुम देखाउनु पर्दाखेरि। आहा, यी हामी यति रमाछौँ। यी आहा, यदि बेडमा जानु न, पल्टिनु नि बेडमा, भूत त पल्टिनु त कति राम्रो छ। हामी दुईजना ल ल बुक्क ओहो, रमाइलो भएको छ?
यति रमाइलो छ, यति रमाइलो छ, यति रमाइलो छ।
रमाइलो लाग्छ? हामी दुईटी त पुरा मस्त। म पनि पल्टिन्छु तपाईँसँग। ल हेर्नु कि हामी दुईटी मस्त रमाइलो गर्ने आज। हामी दुईटी पार्टनर हो है आज सुत्ने। म त्यहाँ घुर्छु, तपाईँ घुर्नुहुन्छ कि नै? मोटी छु नि त म घुर्छु, अनि निन्द नलाग्ला नि त्यहाँ।
घुर्दिनँ म त, लाग्छ जति घुरिन्छ।
मभन्दा छिटो सुत्नु होला। ल हेर्नु, अघि नै उता देखाएको थियौँ, यताडि बाथरुम यसरी देखिन्छ। यदि दुईजना कपाल आउनुभयो भने चाहिँ होइन राम्रो छ यहाँ। अनि त्यहाँ ट्याक्क बस्नुलाई सोफा छ।
राम्रो छ,
ल म्याडम एकचोटि गएर बसिदिनु त्यो सोफामा।
दुईजना आए त अति राम्रो छ।
कति राम्रो छ। ल अनि यो चाहिँ युट्युबमा आउँछ साथीहरू। ल हेर्नु यति राम्रो भिआइपी, यो त एकदमै इन्टरनेसनल लेभलको रहेछ।
यसरी गर्न पाइयो
मेन्यु छ होइन, ट्याक्क हेलो गरेर फोनमा अर्डर गरेपछि केही आउँछ, फोन पनि छ। अनि हामीले यो त खोलेकै छैनौँ। ट्यान वा पर्दा
डबल पर्दा
डबल पर्दा। ए यहाँ यस्तो पनि रहेछ, आउनु न।
पाइन्छ।
पाइन्छ, तर खोल्नु पर्यो। ल हेर्नु बाहिर आइसी। वाउ, यो this is आफ्नो चप्पल त्यहाँ खस्यो मेरो। ए उहाँ भित्र हुन्छ, म यहाँ छु। ए वा, ए ओहो कति माथि आए जस्तो लाग्यो। ल हेर्नु यस्तो रमाइलो छ। उहाँ हुनुहुन्छ, म छु, झिलिमिली छ।
उता कोठाबाट उति कोठाबाट हेरे
हेरिरहेको थिएँ, ऊ यही कोठामा हो।
गाडीहरू छन् बाहिर मजै।
रमाइलो छ।
यो सबै विदेशी आउँदो रहेछन् कि
विदेशी आउँछ त्यही भएर महँगो छ कि यो होटेल। अनि यस्तो ल्याभिस छ त है।
कोही चिज यहीँ छ, केही बोकेर आउनु।
सब चिज छ, फोन गरेर केही बोकेर आउनु पर्दो रहेछ। अब हामीलाई थाहा भएन नि त।
उसमा जाने, विदेशमा जानेहरू हुन्छन् नि, त्यो राति यहीँ बस्छन् होला के, किन नजिक एयरपोर्ट नजिकै भयो त्यो होला।
बस्छ नि, यति राम्रो स्विमिङ छ। हो नि हो नि, यो खासमा पर्यटकीय एरिया भएको हुनाले यति महँगो होटल हो कि यो। अनि वान नाइटको हेर्नु न, आफूले बुक गर्दा 7,000 एक रातको, खाना छोडेर ओन्ली सुत्नको लागि मात्रै।
अनि अनि
भनेपछि हामी त कहाँ आउनु सक्छौँ र, आउनु पनि किन पऱ्यो हामीलाई। रमाइलो छ साथीहरू, यही हो। ट्याक्क यहाँ एउटा कुर्ची छ,
है एक दिन रमाइलो गरौँ, जाऊँ, हेरौँ, घुमौँ भन्न आए भयो होइन।
प्लान छ, एकदमै मजा मस्त बस्ने यहाँ।
मस्त मस्त छ, मस्त
रुम छ, do not disturb भन्ने ठाउँ छ। अब हामी खाना खान जान्छौँ। कति बजे भन्यो? 7:30 बजे भन्नुभएको खाना नि।
त्यहाँ छ सादा खाना।
ल होइन, अहिले म सलाद लास्टमा लिन्छु। यो उल्टो छ क्या सिस्टम, सुरुमै सलाद छ क्या यहाँ। ल साथीहरू चाहिँ हाम्रो साथीहरू यहाँ हुनुहुन्छ।
स्टार्टिङ।
प्रमोद पौडेलले फोन गर्नुभएको र मलाई त। यो चाहिँ साँझको डिनर हो हाम्रो। हेर्नु यस्तो राम्रो छ। अनि त्यसपछि यो चाहिँ के हो लेखेको छ, ग्रिन सलाद होइन, अनि पिक्कल भइहाल्यो, यो भइहाल्यो। अनि त्यसपछि हाम्रो रहेको छ पापड। अनि त्यसपछि हाम्रो सलेली हुन्छ नर्मल राइस, नर्मल राइस हो। अनि त्यसपछि यो चाहिँ गोर्खाली यो ऊ हो भेज मन्चुरियन एकदम दामी हुन्छ।
त्यही भएर त हालेँ मैले।
त्यसपछि यो मसरुम चिल्ली हो। त्यसपछि यो हो के हो यो, ओ my God खतरा रहेछ, फिस करी हो त, फिस करी हो। अनि यो चाहिँ हाम्रो के छ सेवै, तपाईँको डिस आयो। लिनु फिस करी। अरू खै त अमिला सरहरू।
1 2 3 ल।
धान खोला जान्छ अरे, म भइरहेको छु। तिमीले हाल्नु त फोन हान। हो, त्यही नलागेको त।
ल भयो।
अघि नै लागेको थियो र।
यो चाहिँ हाम्रो नाइट डिनर रहेको छ। अनि यो चाहिँ पापड भइहाल्यो, भेज मसरुम भइहाल्यो, अनि सलाद स्यालेड भइसक्यो, अनि यो स्पाइसी मसरुम अनि आलुको भइहाल्यो। अनि त्यसपछि यो मैले अनि यो चाहिँ मैले लिएको छु फिस करी। अनि यो चाहिँ म हो। अनि त्यसपछि तपाईँहरूले यस्तरी खानुपर्छ। अनि अनियन भयो। के लिनु भएन हजुर भन्नु, म लिएर आउँछु। के यो थियो भन्नुहुन्छ त? ए यो साथीहरू हामी खान्छौँ। अनि त्यसपछि मेरो साथीहरू यहाँ हुनुहुन्छ। अनि अरू
कति अरे?
2010।
2010 हो।
हाम्रो 3000।
मा तपाईँ दुई सेकेन्ड फ्लोरमा आउँछ।
अनि
हामी थर्डमा।
अलि जाँदा हेरेर जाउँला तपाईँ।
म पनि खान्न क्या, कस्तो हुन्छ म अहिलेसम्म त खाएन। के सबै खानु अङ्कल सफा हो।
सफा छ।
युट्युबर यो मन्चुरियन कसरी बनाउँछ?
अनि उहाँहरूले भन्नु तपाईँ सिङ्गल हुनुभयो नि त, आउनु भएन। यसलाई पहिला पकौडी बनाउनु जस्तै जुन आइटम बनाउँछ नि त्यही हो, गोलो गोलो तेलमा फ्राई गर्ने। पछि यो पकौडी के को बनाउँछन् भेज?
हो त नि, भेज त यो के हो? बेसन मात्रै हो।
होइन, बेसन होइन कि क्याबेजहरू,
हो, त्यही
अनियन जे हाले नि हुन्छ क्या। के मन पर्यो उहाँलाई? मैले भनेको त कति मिठो छ भनेर लिएर आउनुभयो। अहिलेसम्म नमिठो भन्ने केही छैन है, बिहानबाट अहिलेसम्म वास्तवमा। एउटा अघि त थिएन, म त्यही भएर नलिएको। एउटा म एउटा भन्नु ए हेर खाने नान खाने नो रे, नान त मिठो हो नि। दही पाइन्न र? मलाई त साग खानु मन लाग्यो। हो र? ए अँ हाम्रो सर त्यस्तो भनेको, अब बसाल्नेमा केही यहीँ बसाल्नु, के नबस्ने पैसा दिनु, हामी अन्त बस्छौँ भने हाम्रो सरले त भन्नुभएको त स्पेसल हो कि नै? अनि त्यही भएर हाम्रो चुपचाप बस्नु भने हो क्या। कतिपय कुराहरू बोलेपछि समस्या समाधान हुन्छ क्या।
खानु न, धेरै हो। माछा मासु कहिले खानु?
तपाईँ शिवगुरी कहिले जानुभयो? ए म्याडम, शिवगुरी कहिले जानुभयो तपाईँ?
के
शिवगुरी कहिले जानुभयो?
ल होइन नि,
शिवगुरीबाट आएको होइन?
ए वडा 9 हो, तर शिवगढी चाहिँ होइन, भवानीपुर।
ए भगवान्, तपाईँ आफै माग्नु भएको कि सर गर्ने?
मागेको त होला क्या धान खोला बिचारी।